नमस्कार, यो क्वेसन चाहिँ मलाई युट्युबमा आएको क्वेसन हो र अलिकति थोरै समयमै यसको कुराहरूमा चाहिँ डिस्कस गर्न सक्छु भनेर चाहिँ मैले यो टिकटकमा भिडियो बनाएर फेरि यसलाई म युट्युबमा पनि राख्छु, उहाँले पक्कै पनि देख्नुहुनेछ। विशेष गरेर चाहिँ उहाँले सोध्नु भएको छ है, यो मेरो फ्यामिली डिटेलमा चाहिँ विडोर भएर आएको छ है, उहाँको त्यहाँ फ्यामिली डिटेलमा, अनि दुईवटा नानीहरू पनि छ, एप्लाई गर्दाखेरि भिजा लाग्छ कि लाग्दैन, के कस्तो सम्भावना छ भनेर उहाँले सोध्नुभएको, उहाँको कमेन्टको आशय चाहिँ त्यो छ। अहिलेसम्म मैले देख्दा बुझ्दाखेरि चाहिँ डिभोर्सीको केसमा रिजेक्ट भएकै हुँदो रहेछ नानीहरू छ भने होइन, किनभने उनीहरूलाई चाहिँ कारण तेरो इन्डिपेन्डेन्ट लाइफ रहेछ, तैँले तेरो छोराछोरी पनि रहेछ भन्ने हिसाबबाट चाहिँ रिजेक्ट गरेको देखाउँछ है। तर यो विडोरको केसमा चाहिँ अलिकति फरक हुन सक्ला मेरो बुझाइमा, किनभने विडोर भनेको त अब विधवा विधवै हुन्छ नि त, अनि त्यो अवस्थामा तपाईँले आमा बुवासँग एप्लाई गर्नुभयो भने तपाईँको एकैचोटि भिजा लाग्न पनि सक्छ मेरो बुझाइमा। र तपाईँले यदि एप्लाई गर्दै हुनुहुन्छ भने नानीहरूको पनि बरु सँगै एप्लाई गर्नुहोस् होइन। अनि भोलि मैले चाहिँ बुझेअनुसार वकिलको पनि परामर्श त्यही हुन्छ, तपाईँले सोध्नुभयो भने पनि नानीहरूको सँगै एप्लाई गर्नुभयो भने वान्स तपाईँ रिजेक्ट भयो भने फेरि अपिल गर्दा छोराछोरीहरूको पनि एकैचोटि हुन्छ र तपाईँको आफ्नै चार्जमा छोराछोरीहरूको पनि तपाईँले लड्न पाउनुहुन्छ त्यही पैसामा। अनि तपाईँले चाहिँ पछि भिजा पाइसके पछाडि नानीहरूले पनि भिजा पाउँदो रहेछ, त्यस्तो भयो भने चाहिँ सजिलो हुँदो रहेछ भनेर चाहिँ मैले बुझेँ वकिलहरूसँग सल्लाह सुझाव माग्दाखेरि। तपाईँले पनि त्यही गर्दाखेरि चाहिँ उत्तम हुन्छ होला है।